पोखरीको उत्पत्तिको विषयमा भन्ने हो भने चाहिँ अब पोखरीको चाहिँ अब यो हाम्रो सत्ययुगदेखिको कुराहरू आउँछन्, अब भगवान्को पालाको कुराहरूदेखि नै आउँछ। यो पोखरीको उत्पत्ति चाहिँ कसरी भयो हुन्छ भने अब यो पहिले चाहिँ अब जलमग्न छ भन्ने छ, भ्यालीमै जलमग्न हुँदाखेरि नै अलरेडी नै यो थियो। अब यहाँ चाहिँ अब बासुकी नागराजको बास छ भन्छन् होइन। अब यसो किंवदन्ती चाहिँ फरक फरकहरू नै छन्। पोखरी यस्तै नै है, यो परापूर्वकालदेखि नै हामीले देखिदेखि नै यही नै हो पोखरी। मेला यो वर्षको दुईचोटि लाग्छ, एउटा नागपञ्चमीको बेला र अनि ऋषि पञ्चमीमा दुईचोटि लाग्छ। वार्षिक दुईचोटि भव्य मेलै हुन्छ। पर्यटक चाहिँ अब हामी कहाँ चाहिँ विदेशी भन्दा नि प्रायः जसो चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गरौँ भन्ने जुन सरकारले नीति लिइसकेपछिको कुरामा चाहिँ अब एकदम त्यो टाइममा चाहिँ एकचोटि पिकअप लिइरहेको थियो एकदम। अब यहाँ हामी अब संस्थामा भोलिन्टियर वाइज खटिने साथीहरू पनि धेरैजना थियौँ हामी यहाँ। अनि त्यो क्रममा चाहिँ अब अहिले चाहिँ खस्कँदो क्रममा छ भनौँ। त्यो बेला एउटा चाहिँ एक्सिडेन्टली एउटा दुर्घटना भएपछि चाहिँ त्यो बेलादेखि चाहिँ अब खासै आन्तरिक पर्यटन पनि अब छैन, कम छ। डुङ्गामा पानी छिरेर चाहिँ त्यो बेला चाहिँ 4जना चाहिँ दिवङ्गत हुनुभएको थियो है एक्सिडेन्टली। अब डुङ्गामा पानी कसरी छिर्यो भन्ने पनि थाहा भएन, अब हामीलाई थाहा चाहिँ होइन, पानी त छिर्न पर्ने काठको डुङ्गा थियो त्यो बेला। 4जना चाहिँ बित्नु भएको थियो त्यो बेला एकैचोटि। यो लगभग 13 वर्ष जस्तो अगाडि हो, यो वैशाखतिरको घटना हो, 13 वर्ष अगाडि, 67 68 सालतिरको कुरा हो यो। हाम्रो नेपालमा चाहिँ सिस्टममा चाहिँ प्रायः जसो चाहिँ कागजी रूपमा चाहिँ हुन्छ, व्यवहारिक रूपमा फिल्डमा खटिने चाहिँ अब जो चाहिँ मिहिनेत गरिरहेको हुन्छ नि त्यसलाई चाहिँ विशेष गरी हुन पर्यो। अब स्थानीय स्वायत्त शासन भन्ने चाहिँ छ। अब यो अस्ति भर्खर पनि यो लगभग 5-6 महिना अगाडि फेरि त्यो के अरे समितिलाई पुनर्गठन गरिएको थियो, जुन चाहिँ आफै दर्ता छैन। अब हिजोको दिन जस्तो, अब हिजोको दिनमा चाहिँ के हो भने हामी जस्तो अब भोलुन्टियर मान्छेहरू पनि थिए, त्यो कारणले पनि भयो। अनि कतिपय चाहिँ अब राज्यको दृष्टि नै छैन क्या खास हाम्रो पोखरीलाई कसरी राख्ने, कसरी सम्वर्धन गर्ने, जे मन लाग्यो एउटा हचुवाको भरमा चाहिँ बनिरहेको हुन्छ नि। अब नेचर, हामी नेचर हेर्न आइरहेको छौँ, नेचरलाई बचाउने कि अब यहाँ चाहिँ अब चाहिँ भौगोलिक अवस्था, भौगोलिक चिजहरू बनाएर पनि भएन है, भौतिक वस्तुहरू बनाएर पनि भएन, भौतिक वस्तु हुँदै नहुनु पनि भएन भन्नु खोजे होइन कि, तर भौतिक वस्तु हाम्रो नेचर चिजहरू प्रकृतिलाई पनि बचाएर चाहिँ नेचर अगाडि गयो भने त पक्कै पनि राम्रै छ। अब लगनखेलबाट हाम्रो दूरी पनि खासै हामी लगभग 4 किलोमिटर 4.5 किलोमिटर चक्रपथबाट हामी 4 किलोमिटर छौँ। त्यो हिसाबमा त अब यहाँ मान्छे टन्नै आउनुपर्ने हो, अब जस अलि चहल पहल हुनुपर्ने हो। तर विगतमा चाहिँ हामीले गर्दाखेरिको 10-15 वर्ष अगाडि गर्दा पनि अब त्यो बेला चाहिँ चहल पहल अलि धेरै हुन्थ्यो भनेदेखि अहिले चाहिँ प्रायः शून्य नै भन्दा पनि हुन्छ। अब राज्यले गर्ने भए त बजेटै दिने हो, हेर्नु है, राज्यले त आफै आएर गरेर त अब सक्दै सक्दैन। यस्ता त अब धेरै ठाउँहरू छन् नेपालभरि नै होइन। राज्यले त एउटा नीति निर्माण गर्ने हो, एउटा चाहिन्छ भनेदेखि बजेट दिने हो। अब सबभन्दा मेन कुरा त हामी सरोकारवाला जो चाहिँ हुन्छौँ नि, अब नेपालमै बसेका मान्छे सबैको प्रोपर्टी नै हो यो, सबैको सम्पत्ति हो। त्योभन्दा नि हामी स्थानीय तहबाट चाहिँ जहाँ जहाँ डिलडिला बसेका मान्छेको अलिकति चाहिँ हेर्ने नै हामीले नै हो। अब हामी कहाँ नि प्रायः जसो चाहिँ अब सामाजिक संस्था भनेपछि भोलुन्टियर टाइपको चाहिँ वर्करहरू चाहियो क्या यहाँ। अनि भोलुन्टियर टाइपको समाज सेवा चाहिँ टाइपले चाहिँ भयो भने चाहिँ अब पर्यटक नआउने भन्ने त छैन। हिजोको दिनमा त हामीले त्यत्रो मान्छे लिएर आएको थियौँ भने अब झन् अहिलेको यस्तो परिष्कृत समयमा नआउने भन्ने त कुरै भएन होइन। यो हाम्रो टोटल्ली चाहिँ अब भन्न त 52 रोपनी क्षेत्रफल भन्छन् नागदहलाई चिनिँदाखेरि चाहिँ, यो चाहिँ खास चाहिँ 50 रोपनी 2 आना छ यसको एक्ज्याक्ट भौगोलिक अवस्था चाहिँ। धार्मिक चाहिँ वर्षको दुईचोटि हाम्रो यहाँ मेला लाग्छ, एउटा ऋषि पञ्चमी भयो, एउटा ऋषि पञ्चमी, एउटा नागपञ्चमी। नागपञ्चमी चाहिँ अब हाम्रो चाहिँ बासुकी नागराज हुनुहुन्छ यहाँ चाहिँ नागदहमा चाहिँ। अनि सप्तऋषि भनेर त अब सप्तऋषि थाहा भइहाल्यो, दुईवटा चाहिँ मेलै लाग्छ वर्षको दुईचोटि। अरू त धार्मिक सधैँ पूजा गर्ने भए त छँदैछ, वरिपरि हामी कहाँ छन्। अब नागदह वरिपरि धेरैवटा मठ मन्दिरहरू पनि छ। विरोध त केही पनि भएको थिएन, त्यो विरोधहरूलाई चाहिँ अब हामीले चाहिँ साम्य पार्दै लिएर गयौँ समयको क्रमसँग चाहिँ। सबभन्दा मेन कुरा चाहिँ अब यहाँ चाहिँ पुस्तान्तरण हुन पऱ्यो क्या, अब नयाँ नयाँ पिँढी आउनु पऱ्यो नि। हिजो हामी यङ ब्लड हुँदा हामीले गरेका थियौँ भनेदेखि अब हामी पनि बुढा भयौँ, बुढा भएपछि आफ्नो घर व्यवहार हुन्छ, सधैँ सामाजिक कुराहरूमा नि हुन सकेन, सहयोग गर्न नसकिने भन्ने त हुँदैन। हिजो चाहिँ हामी फुल टाइम दिन सक्थ्यौँ भने अब चाहिएन क्या। केही नभए पनि तपाईँको नागदहलाई चाहिँ एकदम गर्नलाई संस्था चलायमान बनाउन चाहिँ यहाँको चाहिँ एउटा फुल टिम नआइकन एउटा चाहिँ मिनिमम पनि तपाईँको 15-20 जनाको टिम हुनैपर्छ, जसले चाहिँ नागदहलाई माया गरोस् क्या। यहाँ भएको फोहोर जे सरसफाइदेखि लिएर लुगा धुनेदेखि लिएर हरेक व्यवस्थापन गर्नुपर्नेहरू छ। पुरानो रीतिहरूलाई पनि मानेर नयाँ सँगसँगै कसरी परिष्कृत गरेर लिएर जाने भन्ने युवाहरूको चाहिँ खाँचो छ जस्तो लाग्छ मलाई चाहिँ। त तपाईँहरूको अब यस्तै सङ्घ संस्थाहरूले लिनु पऱ्यो। अब मान्छेहरू त धेरैचोटि हामी कहाँ आएर विद्युत चित्रदेखि लिएर धेरैजनाले बनाउनु भएको छ। अलिकति चाहिँ सञ्चार माध्यमहरूले अलिकति चाहिँ अलिकति एडभर्टाइजहरू मेन्ट भयो भने चाहिँ अझ चाहिँ मान्छेहरू बढ्न सक्छन् कि आन्तरिक पर्यटन भनौँ न विशेष गरेर।